कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।
एउटा मुटुको व्यथा, आफ्नै रगत र कोखबाट जन्म लिएको छोराले छुट्टिन खोज्दा अंश मागेपछि बाबुआमाले बाध्य भएर स्वीकारे र त्यसपछि घर छुट्टियो, भान्सा छुट्टियो, घर र भान्सा सँगसँगै मन पनि छुट्टियो। बाँड्नलाई त तिलदेखि तेलसम्म बाँडियो, नुनदेखि सुनसम्म बाँडियो, तर विडम्बना, आमाले 9 महिनासम्म गर्भमा राखी छोरा जन्माउँदाको पीडा बाँडिएन। बाबुले प्राण हत्केलामा राखी विदेश पसेको दुःख बाँडिएन। बाँड्नलाई त बाबुले दुःख गरी कमाएको श्री सम्पत्ति सबै बाँडियो, तर त्यही सम्पत्ति कमाउँदाको पीडा बाँडिएनन्। सम्झने हो भने छोरा बिरामी हुन्छ कि वा भोको पेट लिएर रुन्छ कि दिसा पिसाबमा गाड्छ कि भनेर जागै बसेको अनिन्द्रा रातहरू बाँडिएनन्। आफूहरू भोकै बसेर भए पनि छोरालाई खुवाएको मर्मस्पर्शी यादहरू बाँडिएनन्। सारा सम्पत्ति भनेकै छोरा नै हो भनेर गरेका दुःख विडम्बना बाँडिएनन्। आजभोलि आमा बाबुको बाँडिएको सम्पत्ति पनि छोराले नै खोसेपछि सडकको पेटीमा बसिरहेका आमा बाबुले जिन्दगीमा कहिले गुनासो गरेनन्, कहिले गुनासो गरेनन्। यो बाँडिएनन्, यो बाँडिएनन्, त्यो बाँडिएनन् भनेर आमा बुवाले कहिले गुनासो गरेनन्, कहिले गुनासो गरेनन्। एउटा तितो सत्य, यदि तपाईले कुनै बेला वृद्ध आश्रम जानुहुन्छ भने त्यहाँ अवस्थित वृद्धहरूलाई सोध्नुहोस् कि तपाईको छोरा के गर्दछ, तब जवाफ मिल्छ कि मेरो छोरा अफिसर हो, डाक्टर हो, वकिल हो, इन्जिनियर हो, मिस्टर हो, टिचर हो। तर तपाईलाई एउटा पनि यस्तो वृद्ध मिल्ने छैन जसले भन्दछ मेरो छोरा किसान, अनपढ, मजदुर या गरिब हो। किनकि गरिब, किसान र मजदुरको आमा बुवा कहिले वृद्ध आश्रम पुग्दैन,